यिनै हुन् पापी दाई जसले पटक पटक 12 वर्षीय बहिनीलाई लिङ्ग खुवाउने शोषण गरिरहे। बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 5 जिगाउँका एक 18 वर्षीय दाईले 10 र 12 वर्षीय बहिनीलाई पटक पटक बलात्कार गरेको प्रयास गरेको खुल्न आएको छ। तर कसैलाई भने कुटपिट गर्ने गरेकोले ती आफूहरूले डर उक्त कुरा धेरै समयसम्म लुकाइराखेको ती 12 वर्षीय बालिकाले बताएकी छिन्। पछि दाई इन्डिया गएपछि आफूले आमालाई बताएको ती बालिकाको भनाइरहेको छ। पहिले आफूहरू स्कुल जाने भएकोले शनिबार छुट्टीको समयमा घर आएर बजाइलाई बलात्कारको प्रयास गर्ने गरेको ती बालिकाले बताएकी छिन्। आफूले आमालाई भनिदिने भन्दा कहिले झुन्डाएर मारिदिने भन्ने गरेको त कहिले तिमीहरूकै बेइज्जत हुन्छ, म त छोरा मान्छे हुँ भन्दै पिट्ने गरेकोले आफूले कसैलाई भन्न नसकेको उनले बताएकी छिन्। तर पछि कोरोनाका कारण लकडाउन भएपछि भने प्रत्येक दिन बिहानदेखि बेलुकासम्म घरमै बसी आमा बुवा काम गर्न गएको बेला बलात्कार गर्ने गरेको उनको भनाइरहेको छ। आफूहरू दिदीबहिनी घरमा खाना बनाउन पस्नुपर्ने भएकोले घरमै हुने र आमा बुवा काम गर्न गएको मौका ढोका थुनेर आफूलाई बलात्कार गरेको उनले बताएकी छिन्। ती दुई अमृतानाथ योगीले आफूलाई बलात्कार गरेको देखेपछि आफ्नी बहिनी र उसको भाइले अरूलाई भनिदिने भन्दै जाँदा उनीहरूलाई समातेर धेरै पिट्ने गरेको र आफूलाई बलात्कार गर्दा आफू चिच्याउन खोज्दा मुख बुझिदिने गरेको उनले बताएकी छिन्। आफू घाँस काट्न गएको बेला भने बहिनीलाई बलात्कार गर्ने गरेको कुरा आफूले नदेखेको तर बहिनीले आफूलाई भनेको उनले सुनाएकी छिन्। सधैँ मुसलमानहरू कुरा गर्ने मुसलमानहरूले आफ्नै दिदी बहिनीसँग विवाह गर्छ भन्दै आफूहरूलाई बलात्कार गरी कुटपिट गर्ने गरेको ती बालिकाले बताएकी छिन्। लकडाउनभरि बिहान उठ्ने बित्तिकै घर आउने र बेलुका नसुतुन्जेल कोही नभएको मौका हुनासाथ त्यसो गर्ने गरेको उनी बताउँछिन्। उक्त कुरा उसको भाइले पनि देखेको तर उसलाई पनि पिट्ने गरेकोले कसैलाई भन्न नसकेको उनको भनाइरहेको छ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ पुरा समाचार। शारीरिक सम्पर्क गर्न नपाएपछि श्रीमान फरार, अपाङ्ग आमा छोराको बिचल्ली। दोलखा जिल्लाको उखुबारी घर भएकी कालिका शिवाकोटी आफ्नो श्रीमान फरार भएको भन्दै मिडियामा आएकी छिन्। 8 वर्षदेखि फरार श्रीमान धेरैतिर खोजी गर्दा पनि भाग्दै हिँड्ने गरेकोले खोजी गरिदिनका लागि सहयोग माग्दै आफू मिडिया आएको उनको भनाइरहेको छ। श्रीमान महेन्द्र घिमिरेले आफू र एक छोरालाई बिचल्ली बनाएर हिँडेको कालिकाको भनाइरहेको छ। 17 वर्षीय छोरा र आफू दुवै अपाङ्ग भएकोले राम्रोसँग केही काम गर्न पनि नसक्ने कालिकाले बताएकी छिन्। आफू 39 वर्षको हुँदा महेन्द्रसँग आफ्नो विवाह भएको कालिकाले बताएकी छिन्। आफू पहिलेदेखि नै काठमाडौँ बस्दै आएको र आफू बसेको घरमा नै श्रीमान महेन्द्र घिमिरेका आफन्त पनि बस्ने भएकोले उनीहरू मार्फत नै चिनजान भएर महेन्द्रसँग आफ्नो विवाह भएको कालिकाले बताएकी छिन्। महेन्द्र पहिले पनि विवाह गरी नाति नातिना समेत भएको भए तापनि आफूले भने 39 वर्षसम्म अविवाहित नै बसेको कालिकाले बताएकी छिन्। विवाह गरेको केही समयदेखि नै श्रीमान आफूसँग बस्न छोडेको उनको भनाइरहेको छ। 2060 सालको जेठमा आफ्नो विवाह भएको उनले बताइन्। विवाह गरेको केही दिनपछि बाट नै श्रीमान महेन्द्रको व्यवहार ठिक नभएको उनको भनाइरहेको छ। श्रीमान जति बेला नै शारीरिक सम्पर्क गर्न खोज्ने गरेको कालिकाको भनाइरहेको छ। आफूलाई छोराछोरी केही नचाहिने मात्र शारीरिक सम्पर्कको लागि श्रीमती चाहिने भएकोले आफूले विवाह गरेको भनी श्रीमानले भन्न गरेको कालिकाले बताएकी छिन्। तर आफ्नो गर्भ भने त्यति बेला नै बसेर छोरा जन्मिएको उनले बताइन्। श्रीमानले जति बेला पनि शारीरिक सम्पर्क गर्न खोज्ने गरेपछि आफू नमानेकोले श्रीमान घर पनि आउन छोडेको उनको भनाइरहेको छ। 6 महिना 1 वर्ष घर आउने गरेको र अहिले भने 8 वर्षदेखि सम्पर्कमा नै नभएको उनले बताएकी छिन्। छोरा पनि सुस्त मनस्थितिको भएकोले केही गर्न नसक्ने उनले बताइन्। अहिले आफू काठमाडौँको तिलिङ्गा नजिकै रहेको अपाङ्ग संस्थामा काम गर्दै बसेको उनले बताएकी छिन्। श्रीमान पहिले पशुपति मन्दिर क्षेत्रमा पुजारी काम गर्ने गरेको उनको भनाइरहेको छ। श्रीमान घर आउन छोडेपछि आफूले प्रहरीको महिला सेलामा उजुरी गरेको उनले बताइन्। उजुरी पश्चाताप पशुपति क्षेत्रमा जाँदा श्रीमान त्यहाँबाट भागेको उनको भनाइरहेको छ। आफूले प्रहरीमा उजुरी गरे पछिदेखि नै फरार श्रीमान अहिलेसम्म सम्पर्कमा नआएको उनले बताएकी छिन्। अहिले आफू छोराको जन्मदर्ता र नागरिकताको लागि श्रीमान खोज्दै आएको उनले बताइन्। आफूले पहिलेदेखि नै दुःख गर्दै आएको र अझ सकुन्जेल दुःख गर्ने भन्दै छोराको नागरिकता भने आफूलाई हुने उनको भनाइरहेको छ। नमस्कार दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। हेर्दा हेर्दै करेन्ट लागेर हात झर्यो, खान बस्ने पैसा छैन, सहयोग गर्नेहरूले यति धेरै गरिरहेका छन्। आफ्नो बुवा आमालाई आफ्नो छोराछोरीले भविष्यमा सुख दिलान् भन्ने चाहना हुन्छ, जसको लागि सन्तान भनेपछि हुरुक्क हुने गरेका आमा बुवा धेरै हुन्छन्। अहिले एउटा त्यस्तै घटना भएको छ जसले हामी सबैको आँखा रसाउनेछ। जसको आमा सानै हुँदा बितिन् अनि हाल छोरा त लक्का जवान भएको छ, तर दुर्भाग्य गरिबको भनौँ कि भगवानको लेखा उक्त बुढेसकालको सहारा भएको छोरा पनि काम गर्दा गर्दै करेन्ट लागेर हात नराम्रोसँग झरेको छ। सुरुमा काम गर्दा गर्दा लागेको उक्त करेन्टले गर्दा दाहिने हात हाल पुरा कुहिएर झरेको छ। चरम आर्थिक सङ्कटमा रहेको उक्त परिवारसँग राम्रो उपचार गर्ने रकम अभाव यो सबै भएको हो। हाल पनि उनको स्वास्थ्य अवस्था कुनै पनि सुधार नभएको छैन, किनभने उपचार गर्न कुनै रकम छैन। उपचार अभावमा एक हात गुमाउन पुगेका उनलाई शारीरिक अन्य भागमा पनि चोटपटक लागेको छ, जसबाट उनलाई सामान्य हिडुल गर्ने समेत गाह्रो भएको छ। आफूले बुवाको मुहारमा खुसी ल्याउन चाहेको र आफूलाई जसरी पनि राम्रो उपचार गरेर बचाइदिन मिडिया सामु अनुरोध गरेका छन्। अन्ततः अहिले नवल मगरले उनको उपचारको लागि 1,34,400 रुपैयाँ पैसा पठाएका छन् भने अन्य सहयोग आउने क्रम पनि जारी रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।
4 महिनाको शिशुसहित सीता झुन्डिएको अवस्थामा फेला, सासूले मारेको हल्ला भएपछि यस्तोसम्म भयो। बाँके जिल्लाको कोहलपुर नगरपालिका 1 कैलाश नगरकी सीता परिवार यही माघ 20 गते झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। 4 महिनाको पेटमा गर्भ बोकेकी सीताले झुन्डिएर आत्महत्या गरेको भन्ने उनको परिवारले बताएको भए तापनि सीताका माइती पक्षले भने सीताले आत्महत्या गरेको भन्ने कुरा मान्न तयार नभएको बताएका छन्। घर नजिकै रहेको किम्बुको सानो बोटमा उनी झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। सीताको मृत्यु हुँदा समेत परिवारले आफूहरूलाई खबर नगरेको माइतीको भनाइरहेको छ। सीता झुन्डिएको अवस्थामा हेर्दा आत्महत्या नभई हत्या गरेर झुन्डिएको जस्तो देखिएको सीताका भिनाजु अमर परिवारले बताएका छन्। उनको शरीरमा निलडाम भएको र लगाएको कपडा पनि च्यातिएको अवस्थामा भेटिएकोले उनको हत्या भएको हुन सक्ने अमरको भनाइरहेको छ। सीताको चप्पल पनि उनी झुन्डिएको ठिक मुनि लिएर राखेको अवस्थामा भेटिएको उनले बताएका छन्। मृत्यु हुने रात सीताको घरमा झगडा भएको उनका छिमेकीहरूले बताएका थिए। सीतालाई उनकी सौतेनी सासूले यसअघि पनि थुप्रै पटक पिट गर्ने गरेको सीताकी बहिनीले बताएकी छिन्। दिदी सीता आफ्नो घर आउँदा सासूले आफूलाई सधैँ कुटपिट गर्थे तथा विभिन्न तनाव दिने गरेकोले आफूलाई उक्त घरमा जान मन नै नभएको बताउने गरेको सीताकी बहिनीको भनाइरहेको थियो। श्रीमानले पहिले राम्रो गरेको भए तापनि अहिले भने परिवारसँग लागेर आफ्नो साथ छोडेकोले सासूले सधैँ यातना दिने गरेको भनी सीताले आफूसँग गुनासो गर्ने गरेको सीताको बहिनीको भनाइरहेको छ। सीताको सासू ससुरा इन्डियामा व्यापार गर्ने गरेकोले गलत लकडाउनमा उनीहरू पनि उतै गएको बेला सासूले कुटपिट गरी चक्कु प्रहार गर्न समेत खोजेको र त्यहाँका स्थानीयले रोकेको आफूले थाहा पाएको अमरले बताएका छन्। पछि उनीहरू घर आएपछि आफूले समाज राखेर छलफल गर्दा सीताकी सासूले माफी मागेर अब देखि छोरी जस्तै गरी राख्ने भन्ने पछि आफूले उनीहरूलाई जिम्मा लागेको भिनाजु अमरले बताएका छन्। सीतालाई सासूले कुटपिट गर्ने गरेकोले अहिले पनि उनले हत्या गरेको उनको भनाइरहेको छ। सीताकी आमा सानैमा बितेपछि आफूले नै राखेर पालेको अमरले बताएका छन्। उनीहरू स्कुल पढ्दा आफै मन पराएर विवाह गरी गएको अमरले बताए। सीताका श्रीमानले पहिले पनि दुईजना विवाह गरिसकेको र ती दुवै जनालाई पनि सासूले राम्रो व्यवहार नगरेको हुनाले उनीहरू छोडेर गएको अमरले बताएका छन्। सीताले भने सबै कुरा सहेर बसेको हुनाले उनको हत्या भएको उनको भनाइरहेको छ। आफूले प्रहरीमा सीताकी सासू विरुद्ध किटानी जाहेरी दिएको र प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान गरिरहेको अमरले जानकारी दिएका छन्। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण अनि दुःखलाग्दो घटनाका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकबिन, आउनु सुरु गरौँ आजको पुरा समाचार। सौता मारेको आरोपमा महिला पक्राउ। हत्याको आरोपमा बैतडीमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दगेडरा गाउँपालिका 2 मल्ला गाउँकी 55 वर्षीय नारू महरा रहेकी छिन्। महरालाई उनकी सौता 40 वर्षीय चन्द्र महराको हत्याको आरोपमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिएका छन्। चन्द्रका माइती पक्षले दिएको जाहेरीका आधारमा नारूलाई पक्राउ गरिएको हो। पक्राउ परेकी नारूले बयानका क्रममा सौताको हत्या गरेको स्वीकार गरेको शाहीले बताएका छन्। प्रहरीले घटनाबारे थप अनुसन्धान थालेको छ। यही माघ 18 गते चन्द्रका घर नजिकैको बाँझो घरमा मृत फेला परेकी थिइन्। उनको घाँटी र मुखमा चोट थियो। नारूले घटना अघि पनि चन्द्रलाई कुटपिट गर्ने गरेकी प्रहरीको अनुसन्धानबाट खुलेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। इजरायलबाट नेपाल आइपुगेको 4 दिनमै ताप्लेजुङकी 45 वर्षीय अर्चना च्याङजुङको मृत्यु। लामो समय रोजगारीको सिलसिलामा इजरायलमा बसेर गत शुक्रबार फेब्रुअरी 4 तारिक नेपाल प्रस्थान गरेकी ग्यास्ट्रिक क्यान्सर पीडित ताप्लेजुङकी 45 वर्षीय अर्चना च्याङजुङको मंगलबार नेपालमा निधन भएको छ। वैदेशिक रोजगारको सिलसिलामा इजरायलमा रहेकी च्याङजुङ शुक्रबार नेपाल फर्किएकी थिइन्। उनलाई परिवारको सहमतिमा डाक्टरको सल्लाह बमोजिम गत शुक्रबार मेडिकल स्टाफ सहित इजरायलबाट नेपाल पठाइएको थियो। शुक्रबार नेपाल फर्किएकी उनको मंगलबार निधन भएको छ। नेपाली राजदूतावासले तेल अभिलाई इजरायलले अर्चनाको निधनप्रति गहिरो दुःखद व्यक्त गरेको छ।
अर्चनाको निधनप्रति एक सूचना जारी गर्दै दूतावासले मृत आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेको छ। किराँत याक्थुङ लुकजुङ इजरायलकी सदस्य समेत रहेकी अर्चना स्याङजुङप्रति कियाचु इजरायलले पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भूपेन्द्र बडुवाल हत्या प्रकरण हेर्नुहोस्, 3 महिनापछि बुवा आमा 81 मिडियामा यस्तो भन्दै आए। कैलालीको लम्कीचुवा नगरपालिका 1 23 वर्षीय भूपेन्द्र बडुवालले हत्या भएको आज 3 महिना बढी भइसकेको छ, तर मुख्य घटनाका आरोपित भने पक्राउ नपरेको अवस्थामा छ। प्रहरीले अनुसन्धान जारी राखेको छ। यसै क्रममा भूपेन्द्र बडुवालको आमा बुवा दुखी हुँदै फेरि मिडियामा आएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 22 वर्षका कलिला युवाको शव भेटियो फेवातालमा, आमा भन्छिन् छोरालाई मारेका हुन्। जवान छोराको रहस्यमय निधनले आमा विचलित भएकी छिन्। बुवाले नै अघिल्लो दिन कलेज लिएर गएका थिए। आमा पनि कलेज पढाउने सेन्ट भियरबाट इन्टर पढेर भर्खरै ब्याचलर पढ्न थालेका छोराको अचानक निधनको खबरले आमा विचलित भएकी हुन्। उनले छोराको निधन रहस्यमय भनेकी छन्। शव हेर्दा उनको शरीरमा देखिएका चिन्हले पनि त्यहाँ पुष्टि गर्ने बताएकी छिन्। छोरालाई गीतमा निकै रुचि थियो। घरमा आमालाई पनि घरेलु काममा पनि निकै सघाउँथ्यो। व्यवसायको निकै राम्रो सुझाव दिने त्यस्तो सुझाव बुझाव भएको छोराको अचानक निधनले परिवारलाई नै निकै चिन्तित बनाएको छ। काठमाडौँ 7 दोबाटोमा बस्ने 17 वर्षीय युवकको शव पोखराको फेवातालमा फेला परेको हो। 17 वर्षका नवीन उप्रेती पोखरामा मृत फेला परेका थिए, तर उनको निधन हुनु अघि सम्म उनले निकै शंकास्पद गतिविधि गरेको आमाको भनाइरहेको छ। छोरालाई पक्कै केही डर थियो, त्यसैले उसले मलाई मोबाइलमा सबै अकाउन्टेन्टको पासपोर्टहरू मोबाइलमा पठाएको थियो ताकि उसले मलाई सहयोग गरून् भन्ने चाहन्थ्यो होला। म त्यो दिन किन त्यसरी निदाएँ, आमाले दुःख मनाउ गर्दै भनिन्। छोरा नै हाम्रो गार्जेन जस्तै थियो। बिहान मलाई पानी तताएर खुवाएको थियो। ऊ लाइब्रेरीमा बुक किन्न जान्छु भनेको थियो, आमाले भनिन्। अघिल्लो शुक्रबार नै बुवाले कलेज छोड्नु भएको थियो। उमेरले सानै भए पनि निकै सुझबुझ भएको आमाको भनाइरहेको छ। बुवाले कलेज छोडेको छोराको बारेमा अचानक पोखराबाट प्रहरीले मृत भेटियो भनेर खबर आएपछि छक्क परेको बताएकी छन्। अहिले छोराको मोबाइल हराएको छ। सरी, म अहिले बोल्न सक्दिनँ, म पोखरामा छु। मेरो मोबाइलको पासपोर्ट यो हो, आइएमई को पासपोर्ट पनि यो हो भनेर छोराले पासपोर्ट मात्र पठाएको बताएकी छिन्। नमस्कार दर्शक पनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण अनि दुःखलाग्दो घटनाका साथ उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन सुरु गरौँ आजको पुरा समाचार। तीन सौताको काण्डले लियो उग्र रूप, यस्तो रहस्यमय कुरा लिएर वन्दना मिडियामा। मोरङ जिल्लाको पथरी शनिश्चरी नगरपालिकाको सौता काण्डमा नामले चर्चामा रहेको घटनामा दिनौं अनेक घटना बाहिरिँदै गएका छन्। आफू विदेश गएको श्रीमानले कान्छी श्रीमती ल्याएको भन्दै केही समय अगाडि मिडियामा आएकी छिन् वन्दना लिम्बू। अन्त्यमा अंश दाबी गरेपछि घटनाले अर्कै रूप लिएको हो। वन्दनालाई बिहे गर्नुभन्दा अगाडि पनि अर्को श्रीमतीको कुरा खुलेपछि सौतामाथि आएकी वन्दनाले यतिका वर्षपछि अंश दाबी गर्न आएको भन्दै स्थानीयले विरोध पनि जनाएका छन्। आफूलाई श्रीमानले धेरै यातना दिएको र 9 वर्षसम्म सहेर बसेको वन्दनाले बताएकी छिन्। श्रीमानकै कारण अहिले आफ्नो आमासँग पनि बोलचाल हुन छोडेको वन्दनाले बताएकी छिन्। तर वन्दनासँगै वन्दनाकी आमा पनि छोरीले अधिकार पाउनुपर्छ भन्दै अमरको घर आएकी थिइन् भने वन्दनाले अहिले आमासँगै बस्दै पनि आएकी छिन्। वन्दना मिडियामा आएपछि भने थुप्रैले उनलाई आर्थिक सहयोग पनि गरेका थिए, साथै उनलाई जागिर पनि पाएकी थिइन्। आफू श्रीमानबाट धेरै पीडित भएर मिडियामा आएको उनी बताउँछिन्। खाना खाँदा पनि थालमै थुकिदिने र थुकेको खाना नभए कुटपिट गर्ने गरेको वन्दनाले बताएकी छिन्। कहिलेकाहीँ खाना खाँदै गरेको बेला त्यही पिसाब समेत गरिदिएको वन्दनाले बताएकी छिन्। कोठाभित्र थुनेर राख्ने गरेको श्रीमानले वन्दनाले बताएकी छिन्। तर अहिले स्थानीयले श्रीमान जस्तै साथ दिएर आफूलाई अन्याय गरेको उनको भनाइरहेको छ। अहिले अमरले विवाह गरेकी कान्छी श्रीमतीको पनि दुःख पाउने उनको भनाइरहेको छ। यदि कान्छी सौतालाई माने आफूले पाल्ने समेत वन्दनाले बताएकी छिन्। अमरलाई छोडेर आए आफू उसको सके जति हेरचाह गर्ने बताएकी छिन्। आफूले जस्तो अरूले पीडा भोग्नु नपरोस् भनेर आफूले त्यसो गर्न लागेको उनको भनाइरहेको छ। आफू आफ्ना छोराहरूलाई अमरको छाया समेत पर्न नदिने वन्दनाको भनाइरहेको छ। वन्दनाले यसो भनिरहँदा कतिपयले भने अंश नपाएको रिसमा आरोप लगाएको समेत प्रतिक्रिया दिएका छन्। अंश दावी गर्दै वन्दनाले अमरकी जेठी श्रीमतीलाई पनि सहयोगका लागि बोलाएकी थिइन्। तर अमरकी जेठी श्रीमतीले भने आफू हुँदाहुँदै वन्दना सौता बनेर आई विवाह दर्ता समेत गरेको भन्दै उल्टै वन्दनाले सजाय पाउनुपर्ने बताएकी थिइन्। साथै सौता बनेर आए आफू सुत्केरी अवस्थामा हुँदा वन्दनाले आफूलाई पीडा दिएको भन्दै अहिले त्यही पीडा वन्दनाले भोगेको उनले बताएकी थिइन्। अंश नपाउने भएपछि अहिले वन्दना भने कपडा बनाउने गार्मेन्टमा काम गर्दै आएकी छिन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ।